नेकपा एमाले शनिबार देशभर जिल्लाव्यापी प्रदर्शन गरेको छ। एमाले कार्तिक 15 गते नै केपी ओलीको निवास गुन्डुमा बसेको बैठकले पालिका, जिल्ला र केन्द्रमा प्रदर्शन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार मंसिर 29 गते अर्थात् शनिबार जिल्लाव्यापी प्रदर्शन गरिएको हो। शनिबारको प्रदर्शनमा विभिन्न जिल्लामा शीर्ष नेताहरू उपस्थित भएर सभालाई सम्बोधन गरेका छन् भने प्रदर्शन भव्य रूपमा सम्पन्न भएको भनिरहेका छन्। अब एमाले मंसिर 6 गते काठमाडौँमा प्रदर्शन गर्नेछ, जुन प्रदर्शनले अहिलेको अन्तरिम सरकार विघटन गरी संसद पुनर्स्थापना र नयाँ अन्तरिम सरकार गठनको पक्षमा समेत आवाज उठाउने भनिएको छ। त्यस्तोमा एमाले देशका विभिन्न जिल्लामा आयोजना गरेको सभालाई नेताहरूले सम्बोधन गर्दै संविधानको रक्षा, लोकतन्त्रको पहरेदारी लगायतका दावीहरू गरेका छन्।
हिजोको परिस्थितिभन्दा हामी फरक परिस्थितिमा छौँ। हिजो हामीले नेकपा एमाले यो देशको एउटा लोकतान्त्रिक शक्ति मात्रै होइन, यो देशको एउटा पार्टी मात्रै होइन, यो देशको नेतृत्व गरेको पार्टी अध्यक्ष, हाम्रो अध्यक्ष देशकै एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो। आज हाम्रो पार्टी लगायत लोकतान्त्रिक शक्तिहरूको हातमा यो देश छैन। हामीलाई थाहै छ, विषयवस्तु अघि नै राखिसक्नु भएको छ।
एमाले नेताहरूले विभिन्न जिल्लाका सभालाई सम्बोधन गर्दै देशभरको प्रदर्शनले जनतामा जागरण ल्याउने दावी मात्रै होइन, संसद पुनर्स्थापनालाई समेत मुख्य मुद्दा बनाइरहेका छन्। मोरङबाट एमाले उपाध्यक्ष गुरु बरालले संसद पुनर्स्थापनाको मागलाई मुख्य गर्जन बनाइरहँदा एमाले सचिव लेखराज भट्टले सुदूरपश्चिममा आयोजित सभालाई सम्बोधन गर्दै एमालेको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने धारणा राखेका छन्।
एमालेका समर्थकहरू, एमाले पार्टी सदस्यहरू, एमालेका नेता कार्यकर्ताहरू अब गाउँ गाउँ जानुपर्छ, टोल टोल जानुपर्छ, आम जनतालाई सचेत पार्नुपर्छ र यो असंवैधानिक सरकारका विरुद्ध अब आगो बाल्नुपर्छ।
जेनजी आन्दोलनमा आपराधिक गतिविधिमा संलग्नहरूलाई सरकारले तत्काल कार्यवाही गर्नुपर्ने माग समेत नेताहरूले राखिरहेका छन्।
म यहाँहरूलाई के मात्रै अनुरोध गर्न खोजेको हो भनेदेखि जसले घुसपैठ गरे, जसले यस खालको गुण्डागर्दी गरे, जसले यस खालको आतंकी गतिविधिहरू गरे, जसले देशको सम्पत्ति, निजी सम्पत्ति, प्रतिष्ठानहरू यसलाई चाहिँ धाराशायी बनाउने काम गरे, अब यो सरकारले त्यो छानबिन गर्न पर्दैन, ती अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दैन। जेलबाट हजारौं कैदीहरू छुटेका छन्, बाहिरिएका छन्, तिनलाई भित्र ल्याउनका निम्ति यो सरकारले के गरिरहेको छ, जनताले प्रश्न गरिरहेका छन्।
एमाले महासचिव शङ्कर पोखरेलले समेत बाँकेको नेपालगञ्जमा आयोजित सभालाई सम्बोधन गरेका छन्। महासचिव पोखरेलले देशलाई जोगाउन एमाले मात्रै विकल्प भएको दावी गर्दै अहिलेको अन्तरिम सरकारमाथि आक्रोश पोखेका छन्।
यो देश लामो समयसम्म कस्तो अवस्था रह्यो त भन्दाखेरि सुदूरपश्चिमका जनताहरू आफ्नो घर जानका लागि, आफ्नो मुलुकको राजधानी जानका लागि पञ्चायतको समयमा भारतीय सडकको प्रयोग गर्नुपर्ने बाध्यता थियो। आज हामी त्यो बाध्यतालाई अन्त्य गरिकन नेपाल राष्ट्रलाई जोड्ने कुरामा सफलता हासिल गरेका छौँ।
एमाले महासचिवदेखि शीर्ष नेताहरूले विभिन्न जिल्लामा पुगेर सभालाई सम्बोधन गरिरहँदा सर्वाधिक चर्चामा भने पूर्व माओवादी नेता रामबहादुर थापा परे। उनले चितवनमा गरेको भाषण चर्चामा छ। अहिले थापाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कठपुतलीको संज्ञा दिएका छन् भने फागुन 21 का लागि तय निर्वाचनलाई समेत कडा शब्दमा प्रहार गरेका छन्।
उनीहरूले यदि फागुन 21 भन्दा अगाडि उनीहरूले यहाँका स्थापित नेता, स्थापित पार्टीहरू जसको जनाधार छ तिनीहरूलाई कमजोर बनाउन सके, तिनीहरूलाई सिद्ध्याउन सके भने फागुन 21 गते चुनाव हुन्छ र त्यहाँ जेलेन्स्कीहरूलाई जिताइन्छ, त्यहाँ बालेनहरूलाई जिताइन्छ, त्यहाँ रविहरूलाई जिताइन्छ। तपाईँले हेर्नुभयो नि, तिनी बालेनहरूलाई आक्रमण गरिएन, काठमाडौँ महानगरलाई आक्रमण गरिएन, तर यी भरतपुर महानगरपालिकालाई जलाइएछ। यहाँ आक्रमण गरियो किन?
एमाले देशभरका विभिन्न जिल्लामा सभा आयोजना गर्दै संसद पुनर्स्थापनादेखि एमालेको नेतृत्वमा अन्तरिम सरकार गठन गरेर चुनावमा जानुपर्ने भनिरहेको छ। एमाले आफ्नो पार्टीका अध्यक्ष केपी ओली नेतृत्वको सरकार ढलेपछि जेनजी आन्दोलनलाई समेत स्वीकार गर्न चाहेको देखिन्न भने निर्वाचन समेत सम्पन्न नहुने दावी गर्दै आएको छ। अन्तरिम सरकारको विकल्प खोज्नुपर्ने भनिरहेको एमाले मंसिर 6 गते काठमाडौँमा विशाल सभाको आयोजना गर्ने भएको छ। त्यो सभामा जनसहभागिता कस्तो हुन्छ र त्यसपछि एमाले कस्तो रणनीति तय गर्छ भन्ने विषयले समेत एमालेको विषयमा प्रश्न हुँदै जानेछ। यद्यपि जेनजी आन्दोलनबाट निर्वाचनमा जाने निर्णयलाई भने एमाले पूर्णतः अस्वीकार गर्ने स्थिति भने देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।